हजुर सबैलाई फेरि नमस्कार। हजुर आज यहाँ म्यानमारमा आइपुगिसक्यौँ। अघि त्यो प्रवेशधाममा हामीहरू थियौँ, अहिले यहाँ यो म्यानमार यता बर्मापट्टि म्यानमारपट्टि आइपुगेका छौँ। अहिले म्यानमारबाट यहाँ यो ह्युमन ट्राफिकिङको विषयमा एकजना नेपाली गोर्खाली एउटा भाइ हराएर हामीहरू यहाँ यो भाइलाई खोज्नको लागि यहाँ अहिले ह्युमन ट्राफिकरले गुम बनाइदिएको छ। त्यसको लागि खोज्नको लागि हामीहरू यहाँ बर्मापट्टि आएका छौँ र अहिले हामीहरू यहाँ मोटरसाइकलमा यसै चढेर अहिले जाँदैछौँ त्यहाँ। हजुर यो चाहिँ म्यानमारको मेवरी भन्ने एउटा सहर हो। यो सहरमा चाहिँ अब धेरै जस्तो भने अब यो थाई र बोर्डरको बिचमा यो कारोबार गर्ने व्यापारीहरू बस्ने ठाउँ जस्तै पनि भन्दा पनि भयो। यहाँबाट रङ्गुन जाने, मान्डले जाने इत्यादि यो जाने ठाउँहरूलाई सबैले यो एउटा बिजनेस जोन जस्तो पनि हो। र यतापट्टि हेर्नु भने यो स्कुलहरू, यो आज बर्माको सहर हो। बर्माको सहर पनि नेपालको सहरमा धेरै फरक पनि छैन जस्तो लाग्छ है। यहाँ चाहिँ दाहिने बाटोमा गाडी कुदाउनु पर्छ, नेपालमा चाहिँ सायद देब्रे बाटो होला। अहिले जो हामीहरू गएको अहिले यो केस चाहिँ एउटा नेपाली भाइ अहिले हराएको 6 महिना भयो। उहाँ हराएको 6 महिना हुँदाखेरि अहिले त्यो भाइ कहाँ छ भनेर जो एउटा ह्युमन ट्राफिकका ब्रोकरले काम हालिदिन्छु भन्दै ढाँटेर लिएर आएर बोर्डरमा राखेर बोर्डरबाट अहिले बेचेर खायो भनेर चाहिँ सुनेको थियो र उहाँको आफ्नो मान्छे उहाँको दिदी हुने उहाँ ब्याङ्ककबाट सहयोग मागेर अहिले हामीहरू यहाँ यो बर्माको सरकारलाई आएर हामीले भेट गरेर यो ह्युमन ट्राफिक एन्टी ह्युमन ट्राफिकरसँग आएर भेट गरेर सल्लाह गर्दैछौँ। त्यसपछि हामीहरू सल्लाह गर्दाखेरि फेरि यसको विषयमा मैले चढाएर गइराखेको छु र सबैले हेरिदिनु होला भनेर पनि अनुरोध गर्दछु हजुर। र बाटो अलिकति लामो र घचाघुचुक हुँदाखेरि क्यामेरा समात्नलाई अलिकति सुविस्ता परेन र माफी चाहन्छु त्यसको विषयमा। र अब यहाँ हामीहरू अहिले यो सहर हो, यस्तो छ, बाटोहरू पनि यस्तो छ, बिल्डिङ पनि बनाउँदै बनाउँदैछ, बच्चासँग यस्तै छ।